नमस्कार, डेभलपमेन्ट एन्ड इकोनोमिक डायरीका साथमा म शर्मिला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। प्रतिनिधि र प्रदेशसभातर्फ दोस्रो चरणमा निर्वाचन हुने 45 मध्ये प्रत्यक्षतर्फ 15 जिल्लाको मतपत्र छपाईको काम सकिएको निर्वाचन आयोगले जनाएको छ। इराकी सहर हाविजामा करिब 400 जनाको सामूहिक चिहान भेटिएको छ। ACC under 19 Asia cup क्रिकेटमा इन्डिया विरुद्ध नेपालले अहिले ब्याटिङ गरिरहेको छ। मुख्य समाचार हेडलाइन्सपछि डेभलपमेन्ट एन्ड इकोनोमिक डायरी विस्तारमा। स्तरोन्नतिको क्रममा रहेको नारायणगढ मुगलिन सडक खण्डमा आजबाट दिनको समयमा यातायात सञ्चालनमा रोक लगाइएको छ। सो सडक खण्डका केही स्थानमा पहिरो फोर्ने काम भइरहेकाले बिहान 7 देखि अपराह्न 4 बजेसम्म चरणबद्ध रूपमा यातायात आवागमनमा प्रतिबन्ध लगाइएको आयोजनाका इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। आजबाट एक सातासम्म परीक्षण स्वरूप बिहान 7 देखि 8:30 बजे र 11 देखि 12 बजे, 1 देखि 2 बजे र 3 देखि 4 बजेसम्म यातायात सञ्चालन रोकेर भित्तो काट्ने काम गरिरहेको खनालले उल्लेख गर्नुभयो। कालोपत्र गर्ने स्थानमा एकतर्फी बाटो सञ्चालन गरिने र भित्तो काट्ने स्थानमा बीचबीचमा सडक रोक्दै काम अघि बढाइने खनालको भनाइ छ। अहिलेसम्म 10.5 किलोमिटर क्षेत्रमा कालोपत्र गरिएको छ भने सो सडक खण्डको 16, 22 र 33 किलो क्षेत्रमा करिब 800 मिटरमा भित्तो काट्ने काम बाँकी छ। यसअघि हिजो पनि सो सडक खण्ड अन्तर्गत सेती दोभानमा रहेको ठूलो चट्टानको ढिस्कोलाई व्यवस्थापन गर्न भन्दै आयोजनाले बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म यातायात सञ्चालनमा रोक लगाएको थियो। विस्तारको क्रममा रहेको मुगलिन नारायणगढ सडक खण्डमा अहिलेसम्म 59.4% काम सम्पन्न भएको छ। आगामी चैत्र मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने गरी तीव्र गतिमा काम भइरहेको खनालले बताउनुभयो। निर्वाचनको मुखमा खाद्यान्न र तरकारीको भाव अत्यधिक बढेको छ। तरकारीमा बढेको बिचौलिया धन्दा र राजनैतिक दलले सहयोगको नाममा व्यवसायीसँग चन्दा असुल्न थालेपछि सो रकम पनि जोडेर व्यवसायीले सामान बेच्न थालेका छन्। बिचौलियाका कारण एकातर्फ उत्पादकले मूल्य पाएका छैनन् भने उपभोक्ता चर्को भावमा सामान किन्न बाध्य छन्। यही बेला निर्वाचन र चन्दा व्यवसायीलाई कालोबजारी गर्ने माध्यम बनेको छ। एक व्यवसायीले भने राजनैतिक दललाई सहयोग गरे बापत उक्त रकम असुल उपर गर्न वस्तुको मूल्य बढाएर बिक्री गर्न बाध्य हुन्छौं। कालीमाटी फलफूल तथा तरकारी बजार व्यवस्था विकास समिति र खुद्रा व्यापार संघको तथ्याङ्क हेर्दा तरकारी र चामलको मूल्य अस्वाभाविक रूपमा बढेको छ। एक महिनाको अवधिमा केही तरकारीको मूल्य दोब्बर बढेको छ। चामल र खाने तेलको भाव पनि अत्यधिक बढेको व्यवसायीहरू बताउँछन्। संघका महासचिव राजकुमार श्रेष्ठका अनुसार अगुरी, लोकल मन्सुली र जिरा मसिनो चामलको मूल्य बढेको हो। चामल प्रतिबोरा 25 किलोमा 100 रुपियाँसम्म बढेको छ। प्रति लिटर 200 रुपियाँमा पाइने धारा तेल अहिले बढेर 215 रुपियाँ पुगेको श्रेष्ठले बताए। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब बाँकी प्रसङ्ग। बहुप्रतीक्षित अमलेखगञ्ज रक्सोल पेट्रोलियम पाइपलाइन परियोजना अर्को महिनादेखि निर्माण थालिने भएको छ। नेपाल र भारतका सम्बन्धित अधिकारीले परियोजनाको शनिबार स्थलगत निरीक्षण गरेका छन्। परियोजनाको निरीक्षणका लागि बिहिबार काठमाडौँ आइपुगेको 3 सदस्यीय भारतीय टोली आज नेपाली अधिकारीका साथ वीरगञ्ज गएको नेपाल आयल निगमका प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभयो। संयुक्त टोलीले निरीक्षणका क्रममा पाइपलाइन स्थल र पाइपलाइन विस्तार कसरी अघि बढाउने सम्बन्धमा निरीक्षण गरेको उहाँले बताउनुभयो। प्रदेश र रामेछापमा प्रदेश र प्रतिनिधि सभा चुनावमा विकासका मुद्दा ओझेलमा परेका छन्। निर्वाचन प्रसारमा गाउँ पुगेका उम्मेद्वार एक अर्काको विरोध गर्दै निर्वाचनलाई मुलुकको भविष्यसँग जोड्दै भोट माग्न व्यस्त छन्। यसअघि चुनावमा पानी, बिजुली र सडकका मुद्दा प्रमुखता साथ उठाउने गरिन्थ्यो। अहिले घर दैलोमा व्यस्त रहेका वाम र लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार लोकतन्त्र र समाजवादकै मुद्दामा बढी जोड दिइरहेका छन्। कंग्रेसका उम्मेद्वार कम्युनिस्ट गठबन्धनले जित्यो भने मुलुक अन्धकारतर्फ धकेलिने दावी गर्छन्। मुलुकलाई साम्यवादतर्फ लैजानबाट जोगाउन कंग्रेसलाई भोट दिन आग्रह गरिरहेका छन्। वाम गठबन्धनले जित्दा मौलिक हक समेत गुम्ने खतरा भएको भन्दै कंग्रेस उम्मेद्वार मतदाताको घर घर पुगिरहेका छन्। वाम गठबन्धनका उम्मेद्वार समाजवादका लागि आफ्नो पक्षमा मतदान गर्न आग्रह गरिरहेका छन्। उनीहरू कंग्रेसले भनेको प्रजातान्त्रिक समाजवाद भन्दा कम्युनिस्टहरूको समाजवाद उत्तम रहेको दावी गर्छन्। स्थानीय तहमा कम्युनिस्टहरूको बाहुल्य रहेको पनि सत्ता सञ्चालकका लागि वाम गठबन्धनलाई नै भोट हाल्नुपर्ने जिकिर उनीहरूको छ।
हवस् त यिनै प्रसङ्गसहित डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी यहीँ सकिन्छ। बिहान 9 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।